नमस्कार, MG presents बाह्रखरी T20 World Cup special powered by Royal Blue। आज हामी भारत र श्रीलङ्कामा जारी आइसिसी T20 विश्वकपको 13औँ दिनमा छौँ, जहाँ समूह चरणका 3 खेलहरू हुँदैछन्। सदा जस्तै यो कार्यक्रमको प्रस्तुतामा म आशिष पुडासाइन उपस्थित भइसकेको छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद बेस्वाकर सर हुनुहुन्छ समीक्षाका निम्ति। हामी हिजो भएका 3 खेल सँगै आज हुने 3 खेल र सुपर 8 समीकरणको बारेमा पनि आज चर्चा र विश्लेषण गर्नेछौँ। सर, स्वागत छ बाह्रखरी।
धन्यवाद सर।
हिजो हामीले समूह चरणका 3 खेल देख्यौँ, जहाँ नामिबिया र पाकिस्तानको खेल अलिक महत्त्वपूर्ण थियो बाँकी दुई खेलको तुलनामा।
हजुर।
समग्रमा हिजोको खेल कस्तो रह्यो? पहिलो खेलकै कुरा गरौँ, युएई र साउथ अफ्रिका। हामीले अहिलेसम्म एसोसिएट मेम्बरले यो टुर्नामेन्टमा फुल नेसनलाई त्यो निराश बनाएको पाएको छैनौँ।
हजुर।
कस्तो रह्यो हिजोको पहिलो खेल?
पहिलो खेल चाहिँ हिजो लाइक दिल्लीको पिच हेर्दाखेरि एकदमै घाँस छोडिएको थियो र बाउन्स पनि गरिरहेको थियो होइन। त्यो एक्स्ट्रा घाँस भएको हुनाले चाहिँ बढी कन्डिसन साउथ अफ्रिकालाई नै फेभर गर्यो र फेरि टस जितेर पनि बिहानको गेम दिल्लीमा अलि वेदर पनि त्यस्तै थियो र त्यो टस जितेको पेस बलर्सहरूले भरपुर फाइदा उठाए। हामीले देख्न सक्थ्यौँ पिचमा दिल्लीमा नर्मली बाउन्स त्यति हुँदैन, तर हिजो चाहिँ एकदम राम्रो बाउन्स थियो र त्यही हिसाबको सुरुदेखि प्रेसर हाल्न पुग्यो कि अनि कसैले पनि त्यस्तो राम्रो कन्ट्रिब्युसन गर्न सक्नु भएन सरफु बाहेक। वसिमले पनि राम्रो स्टार्ट पाएका थिए। सो एकदम लो स्कोरिङ गेम थियो। अब साउथ अफ्रिकाको जुन ब्याटिङ लाइनअप छ त्यसको अगेन्स्टमा 122 रन एकदमै कम भयो र साउथ अफ्रिका सदा चाहिँ एकदमै राम्रो ब्याटिङ फर्ममा देखिन्छ, 14 ओभर नपुग्दै इजी चेस भयो। अनि अब त्यही युएईले त्यति आफ्नो स्ट्यान्डर्ड देखाउन सकेन यो टुर्नामेन्टमा भनौँ न। I think उनीहरूको स्क्वाड पनि धेरै चेन्जेसहरू देख्यो र त्यो एक्सपिरियन्सको कमी देख्यो कि एकदमै।
हामी साउथ अफ्रिकाकै कुरा गर्दाखेरि हामीले सुरुदेखि नै ब्याटिङ लाइनअप साउथ अफ्रिकाको फिल्डिङ पनि राम्रो छ, बलिङको पनि त्यस्तै धारिलो देख्छौँ।
हजुर।
साउथ अफ्रिकाले हिजोको जितसँगै समूह चरणका 4वटै खेलमा जित निकालेको छ। अब कस्तो सम्भावना देख्नुहुन्छ सुपर 8मा साउथ अफ्रिकाको?
एकदमै स्ट्रङ टिम I think यो सुपर एटमा सबभन्दा कन्टेन्डर मध्ये सेमी फाइनल पुग्नको लागि देखिन्छ होइन। ओन्ली कन्डिसनले उहाँहरूलाई अलिक टर्निङ विकेट भयो भने चाहिँ सायद उहाँहरूको खालको गेमलाई फेभर नगर्ला। हामीले गत वर्ल्ड कपमा पनि देखाएको थियौँ नेपालसँगै, एकदम त्यो स्लो पिच हुँदाखेरि बल धेरै घुम्दाखेरि चाहिँ हाम्रो स्पिनरको अगेन्स्टमा पनि धेरै स्ट्रगल भएको थियो। सो त्यस्तो पिच पायो भने मात्रै अलि साउथ अफ्रिकालाई स्ट्रगल हुन्छ, नभए अहिलेको जुन फ्ल्याट पिचहरू छ इन्डियाको राम्रो ब्याटिङ ट्र्याकहरूमा चाहिँ साउथ अफ्रिका एकदमै बलियो टोली देखिरहेको छ।
हिजोको दोस्रो खेलको कुरा गरौँ। अब हिजो दोस्रो खेलमा पाकिस्तानले नामिबियालाई 102 रनले हराएको थियो।
हजुर।
पाकिस्तानले पहिले ब्याटिङ गर्दै 199 रन बनाउँदा 200 रनको लक्ष्य पाएको थियो नामिबियाले। पाकिस्तानको ब्याटिङमा हामीले हिजो ओपनर साहबजादा फरहानको सेन्चुरी पनि देख्यौँ, जुन चाहिँ यो विश्वकपको थर्ड सेन्चुरी थियो।
हजुर हजुर।
सेन्चुरीकै कुरा गर्दाखेरि कुनै पनि वर्ल्ड कपमा 3वटा सेन्चुरी भनेको यो पहिलो पटक पनि हो। हामी अलिकति ब्याटिङमै जाउँ। पाकिस्तानको हामीले त्यति कन्सिस्टेन्ट पाउँदैनौँ अझै पनि। हिजो पाकिस्तानले अपोनेन्ट कमजोर पाएको हो कि अथवा नामिबियाले हामीले सोचे अनुसारको प्रदर्शन गर्न नसकेको हो कि अब पाकिस्तानको ब्याटिङै बढेको?
हजुर, ब्याटिङ अब इम्प्रुभ हुँदै गइरहेछ भनौँ न। कुनै पनि ब्याट्सम्यानहरूले कन्ट्रिब्युट यस्तो हाई लेभलको गरेको थिएन पाकिस्तानको टिमबाट रिसेन्ट गेम्सहरूमा। 100 रन्स 58 बल्समा जस्तो सके अपोनेन्टको उसमा पनि नमिबिया यस्तो नराम्रो टिम पनि थिएन, बलिङ अट्याक राम्रै थियो उहाँहरूको। बट तपाईँले भने जस्तै फरहानले एकदमै राम्रो इनिङ्स खेलेका थिए होइन, 170को स्ट्राइक रेटले रन हाने र त्यो टप अर्डरमा जसले पनि एउटा यत्रो ठुलो कन्ट्रिब्युसन दिइसकेपछि टिम टोटलमा अभियसली नै त्यो एउटा ठुलो टोटलतिर नै जान्छ टिम र त्यो रनले गर्दाखेरि सुरुदेखि नै नमिबियालाई एकदमै प्रेसर पर्यो र बलिङ अट्याक पनि पाकिस्तानको उस्तै राम्रो रहेको थियो। अनि सुरुदेखि विकेट्सहरू खसिरहेको, सुरुको पावर प्लेमै 3 विकेट गइसकेको थियो। त्यो हिसाबले त्यो कमब्याक गर्नै सकेन टिमले र ठुलो मार्जिनले 100 रन्सभन्दा बढीको मार्जिनले हार्न पुग्यो। स्पेसली जुन बलिङ लाइनअप छ पाकिस्तानको, हिजो पनि उस्मान तारिकले 4 विकेट लिएका थिए, उहाँको त्यो सेलिब्रेसन पनि हामी हेर्न सक्छौँ होइन। र स्पिनर्सहरूले हिजो एकदम हाबी भयो, 7 विकेट निकाल्नु भयो। I think associate कन्ट्रिजहरूको अगेन्स्टमा चाहिँ पाकिस्तानको जहिले पनि पर्फर्मेन्स राम्रै देखिन्छ कि। अब अस्तिको फर्स्ट गेम बाहेक, एउटा नेदरल्यान्ड्सको बाहेक पछि चाहिँ त्यो फर्स्ट गेममा उहाँहरूलाई ठुलै एउटा वेकअप कल जस्तो भयो। त्यसपछि चाहिँ लगातार इन्डियासँग गेम पछिको गेमहरू चाहिँ अहिले अब राम्रै खेलिराख्नु भएको छ। सो यो सुपर एटमा जाँदा उहाँहरू पनि केही कन्फिडेन्स लिएर जानुहुन्छ।
हामी सुपर एटकै कुरा गर्दाखेरि पाकिस्तानले समूहबाट दोस्रो स्थानमा रहेर सुपर एटमा स्थान बनाएको छ। त्यहाँबाट चारवटा टिम सेमी फाइनल पुग्छन्। अब चान्सेस कतिको देख्नुहुन्छ पाकिस्तानको?
वेल, अब उहाँहरूको ग्रुप हेर्दाखेरि चाहिँ अब उहाँहरूको ग्रुपमा इन्डिया, पाकिस्तान थिए सुरुमा। अब अहिले यो जुन ग्रुप टूमा पर्नु भएको छ उहाँहरू, इङ्ल्यान्ड, न्युजिल्यान्ड, पाकिस्तान र श्रीलङ्का। अब यो श्रीलङ्का बाहेकको दुईवटा टिम जुन छ, न्युजिल्यान्ड र इङ्ल्यान्ड, कन्डिसन्सले फेभर गर्यो भने चाहिँ उहाँहरूलाई राम्रो अपर्च्युनिटी देखिन्छ। अब कुन ग्राउन्डमा त्यो फिक्सचर परेको छ, त्यो चाहिँ एकचोटि हेरेर हामीले, जस्तो न्युजिल्यान्डको गेम कोलम्बोमा छ, जुन चाहिँ उहाँहरूलाई फेभर गर्छ होइन, र अर्को गेम पनि I think श्रीलङ्कामै रहेको छ, पालाकेले ग्राउन्डमा। सो यो दुइटै ग्राउन्ड्सहरूमा स्पिनर्सहरूलाई अलिकति फेभर नै छ। सो त्यो हिसाबले जुन अहिले पाकिस्तानको फर्म रहेको छ, त्यो हिसाबले चाहिँ अर्को टिमसँग ब्यालेन्स आउट नै हुन्छ। सो राम्रो अपर्च्युनिटी छ उहाँहरूलाई।
हामीले पाकिस्तानकै कुरा गर्दाखेरि विशेष गरी भारतीय सञ्चार माध्यममा के देख्छौँ भने पाकिस्तानले श्रीलङ्कामा मात्रै खेल्ने हो, उनीहरूलाई त्यहाँको कन्डिसन्सको बारेमा धेरै थाहा हुन सक्छ, थाहा हुन्छ खेल्दै जाँदाखेरि, त्यसले चाहिँ उनीहरूलाई फेभर गर्न सक्छ भन्ने कुराहरू हामीले देखिरहेको थियौँ, सुनिरहेको थियौँ। यो कतिको हुनसक्छ पाकिस्तानको लागि फाइदाको विषय?
एकदमै, जस्तो के भनिन्छ भने ब्याट्सम्यानहरूले गेममा कन्ट्रिब्युसन राम्रो गर्छन् भने बलरहरूले चाहिँ टुर्नामेन्ट जिताउने काम गर्छन् भनिन्छ कि। सो बलिङ अट्याक चाहिँ पाकिस्तानको सलिडै रहेको छ। अब त्यो राम्रो टार्गेट दिएको खण्डमा राम्रो रन्स बोर्डमा हालिदिनु भयो भने चाहिँ अर्को टिमलाई अप्ठ्यारो पार्न सक्ने एकदमै राम्रो बलिङ लाइनअप छ। सो त्यो हिसाबले अब तपाईँले भनेको अनुसार त्यो कन्डिसन्स पनि अब एउटै ठाउँमा खेलिराख्दाखेरि फेभर गर्छ। अब त्यो हाम्रो नेपालको लागि चाहिँ भएन, बट I'm sure जुन खालको एक्सपिरियन्स छ पाकिस्तानमा, बाबर आजमहरू पनि त्यहाँ हुनुहुन्छ। सो उहाँहरूको कन्ट्रिब्युसन नभए पनि त्यो एक्सपिरियन्सको जुन ट्याक्टिकल कुराहरू, म्याच अवेरनेसको कुराहरूमा उहाँहरूले जुन आइडियाजहरू सेयर गर्नुहुन्छ सेन्टरमा बसेर, त्यो पनि भ्यालुएबल हुन्छ अब आउने यो सुपर एटमा चाहिँ।
हिजोको तेस्रो खेलमा जाउँ अब हामी। हिजोको तेस्रो खेलमा समूह एकै दुई टिम इन्डिया र नेदरल्यान्ड्स बिच प्रतिस्पर्धा भएको थियो, जहाँ इन्डियाले 194 रनको लक्ष्य प्रस्तुत गरेको थियो नेदरल्यान्ड्सलाई। नेदरल्यान्ड्सको सेकेन्ड इनिङमा ब्याटिङ हेर्ने हो भने त्यति कमजोर थिएन, उनीहरूले 17 रनले मात्रै हार्न पुगे। हिजोको समग्र खेल कस्तो रह्यो? अनि हामीले पाकिस्तानलाई अहिले टुर्नामेन्टकै कन्टेन्डरको रूपमा हेरिरहेछौँ होइन, साबिक विजेता पनि हो, त्यो छवि अनुसारको प्रदर्शन पनि देखिरहेका छौँ अहिलेसम्म। पाकिस्तानको सुपर एट चान्सेस, सुपर एटमाबाट सेमिफाइनल पुग्ने चान्सेस के देख्नुहुन्छ? हिजो नेदरल्यान्ड्सको पर्फर्मेन्स कस्तो रह्यो?
वेल हजुर, अब नेदरल्यान्ड्सले सुरुको 10 ओभरसम्म त इन्डियालाई एकदमै च्यापेरै राखेको थियो होइन। सबभन्दा म हिजो इम्प्रेस भएको चाहिँ नेदरल्यान्ड्सको बलिङ देखेर कि उहाँहरूले त्यो ठुलो ग्राउन्डको भरपुर फाइदा उठाएर भेरिएसन्सहरू एकदम सरप्राइज दिइरहेका थिए कि इन्डियन ब्याटर्सहरूलाई, र यस्तो खुलेर खेल्न पनि सकिरहेका थिएनन्। सुरुमै अभिषेक शर्मा फेरि लगातार तेस्रो डक भएका छन् होइन। अब अस्तिसम्म ऱ्याङ्किङमा I think उहाँ टप 5मै हुनुहुन्थ्यो। अब एक्कासी यस्तो फर्म, आउट अफ फर्म हुँदाखेरि चाहिँ उहाँलाई पनि धेरै प्रेसर छ। ईशान किसन पनि हिजो चाँडै आउट भयो होइन। अब हिजो सूर्य कुमार यादव र शिवम दुबे खेल्दाखेरि सुरुमा गाह्रै थियो उहाँहरूलाई, त्यस्तो रन रेट हाई थिएन। तर शिवम दुबेले I think त्यो गेमै चेन्ज गरिदियो कि जसरी पछि अट्याक गर्यो उहाँले नेदरल्यान्ड्सको बलरहरूलाई। उहाँ चाहिँ हिजो गेम चेन्जर थिए इन्डियाको लागि र एउटा डिसेन्ट टोटल 193तिर पुऱ्यायो कि 170देखि 80को बिचमा रोकेर राख्न सक्यो भए चाहिँ, जस्तो नेदरल्यान्डले पछि रिप्लाई गर्यो नि ब्याटिङमा, त्यो हिसाबले एकदम क्लोज गेम हुन सक्थ्यो।
पक्कै पनि शिवम दुबेको हिजो ब्याटिङ एकदम विस्फोटक रह्यो। 31 बलमा उनले 66 रन बनाउँदा 212को स्ट्राइक रेटमा ब्याटिङ गरे, जसमा 4 चौका र 6 छक्का थियो। हामी अहिले बाह्रखरी.कमको यो कार्यक्रम MG presents बाह्रखरी T20 World Cup special powered by Royal ब्लूमा छौँ। हामी हिजोका 3 खेलको समीक्षा गरिरहेका छौँ। अहिले यो समीक्षाको क्रमलाई जारी राख्ने नै छौँ, तर त्योभन्दा अगाडि एउटा सर्ट कमर्सियल ब्रेक। यहाँहरूलाई फेरि पनि स्वागत छ। यो हो बाह्रखरी.कमको कार्यक्रम MG presents बाह्रखरी T20 World Cup special पावर्ड बाई रोयल ब्लू, जहाँ म आशिष पुडासैनी सदा जस्तै प्रस्तोताको रूपमा छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद बेस्वाकर सर हुनुहुन्छ समीक्षाका निम्ति। हामी आइसिसी T20 विश्वकप अन्तर्गत हिजो भएका 3 खेल र आज हुने 3 खेलसँगै सुपर 8 समीकरणको पनि चर्चा गर्दै थियौँ, गरिरहेका छौँ र गर्ने पनि छौँ। सर, अब आजको खेलमा जाउँ थोरै। आजको पहिलो खेल समूह सीको छ, वेस्ट इन्डिज विरुद्ध इटाली।
हजुर।
आज इटालीलाई गुमाउनु पर्ने केही पनि छैन। त्यस्तै वेस्ट इन्डिजले पनि सुपर 8मा स्थान बनाइसकेको छ। आजको खेलमा एसोसिएट मेम्बरबाट त्यो अपसेटको सम्भावना कतिको देख्नुहुन्छ? इटाली पहिलो संस्करण खेल्दैछ।
वेल, अब अहिलेसम्म हेर्दाखेरि एउटा स्कटल्यान्डको गेम बाहेक इटलीले तिनटै अहिलेसम्म नेपालसँग खेलेको, इङ्ल्यान्डसँगको खेलेको गेम, दुईवटा गेम सरी, एकदमै कम्पिटेटिभ गेम खेल्यो कि नेपाललाई त आउटप्ले नै गर्यो होइन स्पेसली। र उहाँहरूले स्पेसली चेज गर्दाखेरि चाहिँ राम्रो खेलिराख्नु भएको छ र आज पनि टस जितेर उहाँहरूले फिल्डिङ लिनुभएको छ। र इडन गार्डन्सको ट्र्याक रेकर्ड हेर्ने भए पहिला बलिङ गर्ने टिमले नै बढी गेम्सहरू जित्ने गर्छ होइन। सो एडभान्टेज चाहिँ पाउनु भएको छ उहाँहरूले। अझै पनि त्यो एउटा अपसेट जुन हामीले देखेको छैनौँ, होपफुली इटलीले त्यो गर्न सकोस्। बट वेस्ट इन्डिज जुन तरिकाको फर्ममा रहेको छ त्यो सजिलो हुने छैन। इम्पोर्टेन्ट गेम हुन्छ यो वेस्ट इन्डिजको लागि। हामीले प्लेइङ 11 पनि हेर्न सक्छौँ, के चेन्ज गर्नुभएको छैन वेस्ट इन्डिज टिमले। त्यसले देखाउँछ कि उहाँहरूलाई त्यो फर्म चाहिँ सुपर 8मा क्यारी गर्नुपर्ने छ, किनकि इनकेस आजको गेम नराम्रो खेलेर हार्नुभयो या नराम्रो खेल्नुभयो भने त्यो कन्फिडेन्स लेभल त्यस्तो हाई रहँदैन नेक्स्ट राउन्डमा जाँदाखेरि। त्यो हिसाबले उहाँहरूले एकदम अनचेन्ज टिम खेलाउनु भएको छ। हजुर।
वेस्ट इन्डिजकै कुरा गर्दाखेरि 2012 र 16को च्याम्पियन, तर त्यसपछि विश्वकपमा हामीले वेस्ट इन्डिजको जसरी हामी वेस्ट इन्डिज चिन्छौँ पावर हिटिङ त्यो देखिरहेका थिएनौँ। तर यो संस्करण हेर्ने हो भने वेस्ट इन्डिज बेग्लै लयमा देखिन्छ। वेस्ट इन्डिजकै कुरा गर्दाखेरि ब्याटिङको अघि हामीले कुरा गऱ्यौँ, टिममा चेन्ज पनि छैन। प्लेयर्स टु वाचमा कसलाई राख्नुहुन्छ आज ब्याटिङमा?
वेल, अब यी दुईजना ब्याट्सम्यान के हेटमायर र रदरफोर्ड चाहिँ आफ्नो लाइफकै खतरा फर्ममा देखिन्छन् के हुन्छ नि। उहाँहरू I think आफ्नो पर्फर्म गर्ने पिक एजमा पनि पुगेका छन् र स्पेसली लेफ्ट ह्यान्डर भइकन चाहिँ अपोनेन्टहरूलाई पनि गाह्रो हुने गर्दछ कि त्यो ट्याक्टिकली पनि फिल्ड चेन्जेसदेखि लिएर त्यो लाइन एन्ड लेन्थ मिलाउनु पर्ने हुन्छ बलर्सले। सो यी दुइटै लेफ्ट ह्यान्डर फेरि फर्ममा हुनुहुन्छ, त्यो हिसाबले उहाँहरूको ब्याटिङ लाइनअपमा पनि त्यो एउटा एक्स्ट्रा एडभान्टेज भएको छ। फेरि क्याप्टेन साई होप पनि राम्रो टचमा नेपालसँग देखेका थिए होइन। र तल फायर पावर पनि त्यस्तै रहेको छ, जेसन होल्डर, रोभमन पावल पनि त्यस्तै पावरफुल प्लेयर हुनुहुन्छ। स्पेसली आज चाहिँ मलाई ब्रान्डन किङले राम्रो कन्ट्रिब्युट गर्नुभयो भने चाहिँ, किनकि एकदमै ट्यालेन्टेड यङ ब्याटर हुनुहुन्छ र यस्तो ठुलो रन आइसकेको छैन कि उहाँको ब्याटबाट। होपफुली उहाँ चाहिँ एक्सपेक्ट गरौँ राम्रो एउटा इनिङ्स खेल्नुहुन्छ आज।
इटालीको कुरा गर्दाखेरि मोस्का ब्रदर्स हामी कसरी भुल्न सक्छौँ?
हजुर। मोस्का ब्रदर्सले त अब के भन्ने, मस्का लगाइ लगाइ हानेका थिए होइन। अब वेल, उहाँहरूको ब्याटिङ लाइनअपमा पनि अब राम्रो प्लेयर्सहरू हुनुहुन्छ हेर्दाखेरि। अब जस्तो ग्रान्ट स्टेवर्टले पनि लास्टसम्म लगिसकेका थिए गेम, झन्डै जिताउने पोजिसनमा पुगिसकेका थिए होइन। त्यस्तै अब ह्यारे मेनेन्ती र यो मेनेन्ती ब्रदर्स पनि एकदमै, बेन मेनेन्तीले स्पेसली यस्तो फायरिङ इनिङ्स खेलेका थिए, त्यो बिचमा त्यो 7 देखि 14 ओभरकोमा जहाँ चाहिँ बिल्डअप गर्नु हुन्छ पर्ने हुन्छ त्यही बेलामा अट्याक गरेर इटलीलाई गेममा फिर्ता ल्याएका थिए। जस्टिन मोस्का पनि एकदमै राम्रो फर्ममा हुनुहुन्छ, जो चाहिँ लेफ्ट ह्यान्डर हुनुहुन्छ होइन। सो उहाँको इनिङ्स पनि उहाँले जुन एउटा स्टेबिलाइज गरिराख्नु भएको छ सानो सानो कन्ट्रिब्युसन गरेर, उहाँले चाहिँ अलि लामो इनिङ खेलेर अब उहाँको दाजु जो एल्डर ब्रदर हुनुहुन्छ उहाँ चाहिँ एट्याकिङ प्लेयर देखिनुहुन्छ होइन। सो एटलिस्ट त्यो पावर प्लेमा राम्रो स्टार्ट दिन सक्यो भने मस्का ब्रदर्सले जसरी नेपालसँग एट्याकिङ गेम खेलेका थिए, I think त्यही एटिट्युड लिएर जानुपर्छ आजको गेममा पनि।
पक्कै पनि हामीले नेपालसँगको खेलमा देखिसक्यौँ मोस्का ब्रदर्स पावर होइन। आजको सेकेन्ड खेलमा जाउँ। अब जिम्बाब्वे र श्रीलङ्काको खेल छ दोस्रो खेल। यो सम्भवतः श्रीलङ्का जिम्बाब्वे दुवैले सुपर 8मा स्थान बनाइसके।
हजुर।
अब आज दुवै टिमलाई जित्नु हार्नुपर्ने केही पनि छैन। आज के हुनसक्छ यो दुई बिचको खेलको रणनीति?
अब अभियसली श्रीलङ्का होस्ट टिम हो होइन, स्ट्रङ टिम देखिरहेको छ। तर जिम्बाब्वेको नि अहिले स्पिरिट एकदम हाई छ। उहाँहरू सुपर 8मा क्वालिफाई भएपछि जस्तो खालको सेलिब्रेसन, टिमको इन्भाइरोमेन्ट देखिन्छ, एकदम एकजुट भएर खेल्ने खालको टिम। न्युजिल्यान्ड पछि अर्को टिम कुनै आफ्नो एउटा टिम कोअर्डिनेसन र टिम कम्बिनेसन एक भएर खेल्ने टिम हो भने त्यो जिम्बाब्वे हो। सो श्रीलङ्कालाई राम्रो टक्कर दिन सक्छ होइन, राम्रो फर्ममा छ जिम्बाब्वे।
अभियसली श्रीलङ्कामै गेम हुँदा हामीले त्यो क्राउडको सपोर्ट, भरिभराउ स्टेडियम देख्छौँ। सो यो दुइटै टिमलाई अब सुपर एटमा जाँदाखेरि प्रोबेबली उहाँहरूले केही स्क्वाडमा चेन्जेस गरेर आफ्नो मेन प्लेयर्सहरूलाई विश्राम दिएर अब परेको खण्डमा हुन्छ नि, अप्सन्स चाहिएको खण्डमा चाहिँ अलिकति टिममा चेन्जेस गरेर एक्स्ट्रा भएका प्लेयर्सलाई पनि एउटा प्रयोग गर्ने, एउटा एक्सपेरिमेन्ट गर्ने ठाउँ रहेको छ, त्यो अपर्च्युनिटी रहेको छ। किनकि सुपर एटमा जाँदाखेरि तपाईँले धेरै चेन्जेस गर्न सक्नुहुन्न। सो अहिले नै ट्राई गरेर कुन चाहिँ बेस्ट 11 हुनसक्छ, त्यो दुइटै टिमको लागि यो गेममा चाहिँ अपर्च्युनिटी छ।
हामी अब यही दुइटै टिमको कुरा गरिराख्दाखेरि दुवै टिम सुपर एटमा प्रवेश गरिसकेका छन् समूह बीबाट। यो चान्सेस कतिको देख्नुहुन्छ? सुपर एटबाट अघिल्लो चरण जाने, सेमी फाइनल जाने चान्सेस कतिको देख्नुहुन्छ? हामीले श्रीलङ्काको फर्म देख्यौँ, जिम्बाब्वेको त्यो टिम स्पिरिट देख्यौँ, यसले चाहिँ उनीहरूलाई कहाँसम्म डोर्याउन सक्छ जस्तो लाग्छ?
सी, जिम्बाब्वे अब रिसेन्ट केही इयर्समा त्यस्तो उहाँहरूको हाई लेभल क्रिकेटमा त्यति नाम आइरहेको थिएन होइन। यो वर्ल्ड कपमा यदि कुनै सरप्राइज दिन सक्ने टिम या अन्डरडग टिम जसले चाहिँ सेमी फाइनल पुग्दा सरप्राइज दिन सक्छ भने त्यो जिम्बाब्वे टिम नै हो होइन। र उहाँहरूसँग इनफ छ कि लाइक स्किल ट्यालेन्ट इनफ छ, यङ छ टिम पनि, पेस बलर्सहरू पनि राम्रो हुनुहुन्छ होइन। त्यो हिसाबले म चाहिँ होप गर्छु, म चाहिँ जिम्बाब्वेलाई ब्याक गर्छु, किनकि हामी जहिले पनि अन्डरडग टिमलाई नै ब्याक गर्ने गर्छौँ होइन। जिम्बाब्वेले चाहिँ केही अपसेट्सहरू गरेर, अपसेट त नभनौँ किनकि उहाँहरू टेस्ट प्लेइङ नेसन नै हो, बट रिसेन्ट टाइम्समा उहाँहरूको क्रिकेट एक्सपेक्टेड जस्तो थिएन, धेरै स्क्वाडमा चेन्जेसहरू पनि भइरहेको थियो। उहाँहरूले आफ्नो केही पुरानो प्लेयर्स, एक्सपिरियन्स प्लेयर्सहरू जस्तै ग्राम क्रिमर, त्यसपछि इभन त्यो विकेट किपर ब्याट्सम्यान, उहाँको नाम मैले अलिकति बिर्सिरहेको छु, उहाँको मैले नाम बिर्सेँ, तर पुराना प्लेयर्सहरूलाई चाहिँ स्क्वाडमा लिएर आएर चाहिँ उहाँहरूले ट्राई गरिराख्नु भएको छ र त्यो वर्क पनि गरिरहेको छ त्यो एक्सपिरियन्स। सो let's hope Zimbabwe पनि यो टुर्नामेन्टको लास्ट राउन्डसम्म पुग्छ।
आजको तेस्रो खेलको कुरा गरौँ। अफगानिस्तानले सामना गर्दैछ क्यानाडाको।
हजुर।
अफगानिस्तानको लागि यो टुर्नामेन्ट हामीले देख्दा सोचेअनुसार हुन सकेन। पछिल्ला 3 खेल हेर्ने हो भने एउटा खेलमा मात्रै जित्छ, 2 खेलमा हार्छ। यता क्यानाडाले लगातार 3 खेल गुमाइसकेको छ। आज अब हामी एसोसिएट मेम्बरकै कुरा गर्छौँ, त्यो निराश बनाउन सक्ने क्षमता कतिको देख्नुहुन्छ क्यानाडामा? अफगानिस्तानको समग्र लय यो विश्वकपमा कस्तो रह्यो?
एक्सपेक्टेड थिएन, एक्सपेक्टेड जस्तो भएन। अब उहाँहरूको टुर्नामेन्ट अगाडि नै हामीले सुन्न सक्थ्यौँ, राशिद खानले भनेका थिए तपाईँहरूको के एक्सपेक्टेसन छ टुर्नामेन्ट भन्दाखेरि योपालि हाम्रो फाइनल पुग्ने एक्सपेक्टेसन छ भनेर भन्नुभएको थियो। त्यो हिसाबको अब पर्फर्मेन्स आएन। सी, अफगानिस्तानहरू I think mentally एकदम स्ट्रङ हुन्छन्, उनीहरूको त्यो बोलीमा हामीले हेर्न सक्छौँ होइन, जहिले पनि हाई एम्बिसन राखेर उहाँहरू जानुहुन्छ टुर्नामेन्टमा, जुन चाहिँ राम्रो हो। तर त्यसरी बोले जस्तो पर्फर्मेन्स नआउँदाखेरि चाहिँ अनि फेरि धेरै क्वेसन मार्क्सहरू उठ्ने गर्छ। त्यो साउथ अफ्रिकासँगको जुन त्यो दुईवटा सुपर ओभरवाला गेम थियो, त्यो चाहिँ एकदम भाइटल रह्यो कि अफगानिस्तानको लागि। त्यो जितेको भए चाहिँ सायद अलिकति सुपर एटमा जाने चान्सेस बन्थ्यो। अब क्यानाडाले अफगानिस्तानलाई हराउने चान्सेस अलिक कमै देख्छु अहिलेको जुन स्क्वाड छ अफगानिस्तानको। क्यानाडाले हुन त लास्ट गेम न्युजिल्यान्डसँग एकदमै राम्रो खेलेको थियो, तर बलिङ अट्याक त्यस्तो राम्रो देखिँदैन क्यानाडाको ब्याटिङमा केही कन्ट्रिब्युसन्स भइराख्दाखेरि पनि। सो let's hope हुन्छ नि, क्यानाडासँग तर अपर्च्युनिटी रहेको छ एउटा टेस्ट प्लेइङ नेसनलाई हराउने यो टुर्नामेन्टमा। Let's hope यो पनि एउटा राम्रो गेम हुन्छ।
पक्कै पनि झिनो सम्भावना भए पनि छ, हामी देख्छौँ एसोसिएट मेम्बरले आजको अन्तिम खेलमा टेस्ट नेसनलाई निराश बनाएको देख्न पाऊँ भन्ने आशा छ। तपाईँ भर्खरै बाह्रखरीसँग जोडिनु भएको छ भने यो हो बाह्रखरी.कमको कार्यक्रम बाह्रखरी MG presents बाह्रखरी T20 World Cup special powered by Royal Blue। हामी अहिले विश्वकप अन्तर्गत हिजो भएका 3 खेलसँगै आज भएका 3 खेलको समीक्षा गरिरहेका छौँ। यो क्रमलाई जारी पनि राख्नेछौँ, तर अहिले फेरि पनि एउटा सर्ट कमर्सियल ब्रेकको पालो। तपाईँहरू भर्खरै बाह्रखरीसँग जोडिनु भएको छ भने यो हो कार्यक्रम MG presents बाह्रखरी T20 World Cup special powered by Royal Blue।
जहाँ म आशिष पुडासैनी कार्यक्रमको प्रस्तोताको रूपमा छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद बेस्वाकर सर हुनुहुन्छ समीक्षाका निम्ति। हामी हिजो भएका विश्वकपका 3 खेलसँगै आज हुँदै गरेका हुने 3 खेल र सुपर एट समीकरणको चर्चा र विश्लेषण गर्दैछौँ। त्यो क्रम जारी पनि छ। सर, अब हामीले आजको 3टा खेलमा कुरा गरौँ। हामी विश्वकप सुरु भएदेखि नै हरेक टिमलाई पर्सेन्टेज दिइरहेछौँ, जित्ने सम्भावना कतिको छ भनेर। पहिलो खेलको वेस्ट इन्डिज र इटालीमा कतिको चान्सेस देख्नुहुन्छ, कुन टिमको?
सी, अब इटलीले होइन अलिकति उहाँहरूलाई पिचले फेभर गरेर उहाँहरूले प्रेसर हाल्न सक्नुभयो भने वेस्ट इन्डिजलाई र जो इन्फर्म ब्याटर्सहरू छ जस्तै रदरफोर्ड, हेटमायर होइन, इभन साई होप, उहाँहरूलाई अलिक प्रेसर हालेर चाँडै आउट पार्न सक्नुभयो भने चाहिँ इटलीको चान्स बन्न सक्छ होइन, किनकि ब्याटिङ पनि छ इटलीको, त्यो पनि हामीले देख्यौँ। सो पर्सेन्टेज कुरा गर्दा अब अभियसली वेस्ट इन्डिज स्ट्रङ टिम अहिले फर्ममा भएको हुनाले चाहिँ उहाँलाई 80-20को पर्सेन्टेज दिन सकिन्छ।
दोस्रो र तेस्रो खेलमा पनि त्यसरी नै जाउँ, श्रीलङ्का, जिम्बाब्वे, अफगानिस्तान, क्यानाडा।
श्रीलङ्काको पनि उस्तै राम्रो फर्म रहेको छ होइन। लास्ट गेममा हामीले देख्न सक्थ्यौँ पथुम निसाङ्काको 100, जुन I think one of the best innings हुन्छ एउटा स्ट्रङ टिमको अगेन्स्टमा अहिलेसम्मको वर्ल्ड कपमा। सो श्रीलङ्काको पाल्ला पक्कै नै भारी हुन्छ यो गेममा। पक्कै पनि 70% जति चान्सेस हाई नै देखिन्छ श्रीलङ्काको जित्ने।
अब अलिकति हामी सुपर एट समीकरणमा जाउँ, जहाँ समूह एबाट भारत पाकिस्तान, समूह बीबाट श्रीलङ्का जिम्बाब्वे, सीबाट वेस्ट इन्डिज इङ्ल्यान्ड र डीबाट साउथ अफ्रिका न्युजिल्यान्ड छन्। 8वटा टिम छन्, बलियो सबै टेस्ट नेसन छन्।
हजुर।
कुन टिमको सम्भावना कतिको देख्नुहुन्छ सेमी फाइनल, त्यसपछि फाइनल पनि?
सी, अब यो वर्ल्ड कपको योपालिको फर्मेट हेर्दाखेरि चारैवटा ग्रुप जुन सुरुको थियो त्यसमा पनि हरेक गेम भाइटल नै रहेको थियो होइन, र एसोसिएट नेसन्सहरूले पनि धेरै पुस गरे ठुलो नेसन्सहरूलाई। अब त्यो हिसाबले अब यो जुन 8वटा टिम आएको छ सुपर एटमा, उहाँहरूलाई त हरेक गेम नै do and die जस्तै हुन्छ कि, किनकि यहाँ हेर्दाखेरि जुनै पनि टिमले जुन पनि अर्को टिमलाई आफ्नो राम्रो खेलेको दिनमा चाहिँ हराउन सक्ने देखिन्छ। त्यो हिसाबले एउटा गेम पनि लुज, एउटा दुइटा गेम गयो भने त अलमोस्ट सेमी फाइनलबाट बाहिर नै हुने चान्सेस बढी हुन्छ होइन। त्यो हिसाबले अब अहिले हेर्दाखेरि इन्डिया साउथ अफ्रिका हुन्छ नि, इभन वेस्ट इन्डिज पनि स्ट्रङ देखेको छ होइन यो सुरुको ग्रुप वानबाट। यी तिनवटा टिमको चाहिँ हाई चान्सेस देखिन्छ र जिम्बाब्वे चाहिँ एउटा साइलेन्ट किलर जस्तो, जायन्ट किलर जस्तो टिम हुनसक्छ कि। अनि अर्को चाहिँ ग्रुपमा अब अभियसली श्रीलङ्का फेभरेट छ त्यो ग्रुपमा, किनकि होस्ट टिम आफ्नो होस्ट ठाउँमा खेल्दैछ। र सेकेन्ड टिमको कुरा गर्दाखेरि चाहिँ अब इङ्ल्यान्डले धेरै धक्का खाइ खाइ माथि आएको छ कि हुन्छ नि, उनीहरूले आफ्नो पुरै पोटेन्सियलमा अझै पनि क्रिकेट खेले जस्तो लाग्दैन। सो अझै पनि उहाँहरूमा हङ्गर हुनुपर्छ पर्फर्म गर्नको लागि। त्यो हिसाबले श्रीलङ्का र न्युजिल्यान्ड चाहिँ, सरी श्रीलङ्का र इङ्ल्यान्ड चाहिँ फेभरेट्स जस्तो लाग्छ मलाई।
हामीले सुपर एट समीकरणको पनि चर्चा गरिसक्यौँ। अहिले आजको पहिलो खेल सुरु हुन आँटिसकेको छ, जहाँ इटालीले टस जितेर फिल्डिङ रोजेको छ। अब हामी खेलतिरै जान्छौँ, त्यसैले जाँदा जाँदै अन्त्यमा के छ शरद सर?
अब त्यो होप गरौँ त्यो आज एउटा अपसेट देख्न पाऊँ होइन। हामी अब ब्याक गर्नुपर्छ एसोसिएट नेसन्सहरूलाई। सो त्यो जुन खालको प्रेसर परेको छ अहिले इन्टरनेसनल मिडियामा, सबैले कुरा गरिरहेका छन् एसोसिएट नेसन्सले अझै बढी क्रिकेट खेल्न पाउनुपर्छ। सो यस्तो खालको जितले पक्कै पनि त्यो अझै प्रेसर हाल्ने गर्छ। Let's hope आज एसोसिएट नेसनको दिन होस्।
हामी पनि त्यही आशा गरिरहेका छौँ। आजसम्म विश्वकपको समूह चरणका खेलहरू भइराख्दा एसोसिएट मेम्बरले टेस्ट नेसनलाई हराउन सकेको देखिँदैन। आज त्यो नतिजा आओस् भन्ने हाम्रो आशा छ। हामी बाह्रखरीको यो कार्यक्रम MG presents १२खरी T20 World Cup special powered by Royal Blue भोलि पनि लिएर आउनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। धन्यवाद।